आज चाहिँ खास गरी हामी भक्तपुरको दधिकोटमा भएको लुटपाट तथा डाका चोरीको घटनाको सन्दर्भमा हामी यहाँहरूमाझ सार्वजनिक गर्न गइरहेका छौँ। त्यो विषयवस्तुको नाम हामीले के दिएका छौँ, त्यो अपरेसनको नाम चाहिँ अपरेसन ब्राभो डेल्टा भनेर दिएका छौँ। भक्तपुर डकैत तथा भक्तपुर दधिकोटको घटनाको सन्दर्भलाई पनि इङ्गित गरेर यहाँले बुझ्न सक्नुहुन्छ। यो नाम हामीले दिएर अपरेसन सुरु गरेका थियौँ। र घटना कहिले भयो, के भयो भनेर जाँदाको अवस्थामा मिति 2081 साल असार 4 गते अन्दाजी 1 बजेको समयमा, दिउँसोको 1 बजेको समयमा जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 दधिकोट बस्ने वर्ष 35 को दिल्ली बहादुर राउतको घरमा अपरिचित 3 जना व्यक्तिहरू प्रवेश गरी सिबिआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई सिबिआई उहाँहरूले भनेकै ओडै हामीले राखिदिएको हौँ। पत्रकार साथीहरू, उहाँहरूले जुन भन्नुभएको छ निवेदक पक्षकाहरूले त्यही यो भन्नुभएको हुनाले ती कुरालाई हामीले यहाँ उल्लेख गरेका हौँ। र सिबिआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई डर त्रास देखाई नियन्त्रणमा लिई दराजभित्र रहेको अन्दाजी 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेकोमा यस कार्यालयबाट खटिएको प्रहरी टोलीले विभिन्न मिति र विभिन्न स्थानबाट उक्त घटनामा संलग्न रहेका सुजन रसाइली समेत 4 जनालाई हामीले पक्राउ गरेका छौँ, जुन यहाँ हामीले सार्वजनिक पनि तपाईँलाई फिजिकल्ली पनि उहाँहरूलाई देखाउँछौँ अहिले एकछिनमा। ल, पक्राउ परेका व्यक्तिहरूतर्फ जाँदाखेरि सुजन रसाइली उमेर 30 वर्ष, उहाँको ठेगाना जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका वार्ड नम्बर 2, उहाँ चाहिँ अहिले काठमाडौँमा गोकर्णेश्वरमा बस्ने हुन्छ। र उहाँलाई चाहिँ मिति 2081 असार 7 गते हामीले पक्राउ गऱ्यौँ। त्यस्तै पक्राउ परेको व्यक्तिको दोस्रो अर्को हुनुहुन्छ भीमबहादुर तामाङ, उमेर 31 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 को स्थायी बासिन्दा हुनुहुन्छ र उहाँ गोकर्णेश्वरमा बस्दै आउनुभएको देखिन्छ र उहाँलाई पनि 7 गते हामीले पक्राउ गरेका हौँ। त्यस्तै पक्राउ गरेको व्यक्ति अर्को हुनुहुन्छ, नाम मुनाराज राई, उमेर 36 वर्ष, उहाँको ठेगाना चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 र उहाँको इमाडो ललितपुरमा डेरा रहेको छ र उहाँलाई हामीले 2081 3/10 गते हामीले नियन्त्रणमा लिएका हौँ। र त्यस्तै पक्राउ परेका अर्को व्यक्ति हुनुहुन्छ कृष्ण बहादुर बोहरा, उमेर 38 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 र उहाँलाई हामीले महाराजगञ्जबाट पक्राउ गरेका हौँ 3/10 गते।